आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी पर्व मनाइँदैछ। यस दिन विष्णु भगवानको पूजा अर्चना सहित तुलसी विवाह गरिदिने चलन छ। बूढानीलकण्ठ मन्दिरमा पनि आज बिहानैदेखि दर्शन गर्ने भक्तजनहरूको घुइँचो छ।
नेपाल ओपिनियनमा यहाँलाई स्वागत छ।
धन्यवाद। होइन, हामीले यो पहिल्यैदेखिको चलिआएको एकादशी, यो मङ्सिरको हरिबोधिनी एकादशीमा चाहिँ यो नारायणथान बूढानीलकण्ठमा भव्य मेला लाग्छ र यहाँको बूढानीलकण्ठको नारायणले आफूले चिताएको कुराहरू पुरा गर्नुहुन्छ भन्ने एउटा आस्था छ, त्यही भएर नि हो।
मेरो नाम रबिन केसी हो। एकदम विश्वासले गरेर आएको हो। अब यही फलफुलहरू खाएर होइन, नुहाइधुवाइ गरेर व्रत बस्ने अब चलन छ, त्यसैले अनि व्रत लिएर अनि व्रत बसेर आएको। व्रत त सबले नै अब लिन्छन्, अब नेपाली हिन्दू चाडमा होइन, त्यसो भएर लिएको नि।
यहाँ म आज मेरो एकादशी व्रत हो। अनि यहाँ सुख शान्ति समृद्धिको लागि भगवान्प्रति आस्था राखेर व्रत बसेको छु। अनि पूजा गर्न आएको हो भगवान्को। आस्था त अब आफूले विश्वास हो, धार्मिक विश्वास। अब हामी हिन्दू नारीहरूको सब विश्वास हुन्छ नि भगवान्प्रति। अब सुख शान्ति समृद्धि आफूले चाहेको कुरा पुरा होस् भन्नको लागि हो।
लक्ष्मी कार्की। मैले आज चाहिँ आफ्नो सन्तानको राम्रो होस् होइन, सबैको भनेको पुरा होस्, परिवारको राम्रो होस् भन्ने आस्था लिएर चाहिँ व्रत लिएको हुँ। एकादशीको व्रत अब हाम्रो चलिआएको पहिलादेखि नै परम्परा हो होइन। हामीले चाहिँ पहिलादेखि अब आमाहरूले लिने गर्नुभएकोले त्यो अब आस्था एउटा भगवान्प्रति, विष्णु भगवान् र लक्ष्मी भनौँ न उहाँको प्रति एकदम आस्थाले चाहिँ मैले व्रत लिएको हुँ।